कुरा गर्न चाहे यिनीहरूले, जुन कुरा गरे हैन, त्यो कुरालाई लिएर चाहिँ हामीले यति ठुलो ट्रोल बनाउनु पर्दैन।
बस्ती हो हैन, त्यसले गर्दा अझैसम्म यिनीहरूको चाहिँ यो रमझम हटेको रहेनछ अहिले आउँदा पनि। यहाँ चाहिँ पहिलेदेखि चाइनाहरू बसिआएको, कता कति मात्रामा चाहिँ इन्डियनहरू छन्।
काम त गर्ने नै पर्यो, गर्मी भए पनि पानी परे पनि जे भए पनि हैन। त्यसैले गर्दाखेरि गर्मी अलिकति बढेको भएर काममा चाहिँ अलिकति समस्या छ। हेलो, गुड मर्निङ, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म फेरि यही चाइना गाउँमा आएको छु होइन। यो चाहिँ एकदम पुरानो बस्ती हो, जुन कि तपाईँहरूलाई मैले पहिला पनि भन्ने गरेको थिएँ होइन। एकदम पुरानो बस्ती, चारैतिर चाहिँ सबै पुरानो काठको मिलेको घरहरू छ होइन। अहिले चाहिँ हामी यो सानो पार्कमा छौँ, कामको विषयमा कुराकानी गर्दै। यता साथी तयारी गर्दैछन् भने यता साथीहरू बसेर फोनसोन गर्दैछन्। यो चाहिँ एउटा बस्ने सानो पार्कको छेउमा हमेसा हुने गर्दछ यो ठाउँ ठाउँमा चाहिँ। यस्तै छ। अहिले चाहिँ म चाहिँ घाम भएर चाहिँ यसो यो रुखको छारीको तल बसेर चाहिँ यो भिडियो गराउँदैछु होइन। कुरा के रह्यो भन्दाखेरि चाहिँ निकिता र अङ्कितको विषयमा जुन अहिले सोसियल मिडियामा निकै चर्चामा आइरहेको छ, यसको विषयमा हामीले धेरै कुरा गर्नुपर्ने जरुरतै छैन जस्तो लाग्छ मलाई। अब किन भन्दा यिनीहरू चाहिँ अब डान्सर दुईजना चाहिँ अब पहिल्यैदेखि लिएर चाहिँ अब भनौँ न अब ठाकाठुकुङ परिआएको हो होइन। यो कुराहरू हामीले सायद देखिरहेको पनि छौँ होइन, सुनिरहेको पनि छौँ। तर आज आएर यिनीहरूको मन मिलेर चाहिँ जुन कुरा गर्न चाहे यिनीहरूले, जुन कुरा गरे होइन, त्यो कुरालाई लिएर चाहिँ हामीले यति ठुलो ट्रोल बनाउनु पर्दैन। किनकि अब माया प्रेममा जे जे पनि हुनसक्छ। त्यसैमाथि उसको यो चाहिँ अब बाइचान्स लिक भएको हो या रियल हो या चाहिँ अब एआईद्वारा चाहिँ बनाएको हो, त्यो चाहिँ अब सबैले पहिला बुझ्नुपर्ने जरुरी हुन्छ होइन। त्यसपछि मात्रै यो कुराहरू गर्दा राम्रो हुन्छ। तर मैले यही भन्न चाहन्छु कि यिनीहरूको विषयमा लिएर चाहिँ हामीले यति ठुलो कुराहरू नगर्दा राम्रो। र म चाहिँ तपाईँहरूलाई सक्दो गाउँहरूको विषयमा चाहिँ देखाउने कोसिस गर्दछु के कस्तो हुन्छ होइन। अब भित्र गाउँहरूमा चाहिँ अब चाइना गाउँहरूमा चाहिँ अब यो पुरानो पुरानो घरहरू छन्, के कस्तो हुन्छ मैले देखाउने कोसिस गर्दछु।
चाइना न्यु इयर चाहिँ सक्यो, तर यहाँ हेर्नु चाइनाको रमझम अझै सकिएको छैन। खुब मजाले चाहिँ सजाएको छन्। यो तपाईँलाई मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ होइन। यसरी चाहिँ गाउँमा चाहिँ इन्ट्री गेटमा चाहिँ यसरी चाहिँ चाइनिज न्यु इयरमा चाहिँ यिनीहरूले चाहिँ मजाले सजाएको थिए होइन। अब पुरानो बस्ती हो होइन, त्यसले गर्दा अझैसम्म यिनीहरूको चाहिँ यो रमझम हटेको रहेनछ अहिले आउँदा पनि होइन। जस रमाइलो छ गाउँ चाहिँ। यता चाहिँ हाइवे हो है, यो चाहिँ हाइवे रोड हो। जस्ट यसको भित्र चाहिँ यो पुरानो बस्ती चाइना बस्ती छ। तपाईँलाई म अरू फेरि पनि देखाउने कोसिस गर्दछु। अब यो साइडबाट चाहिँ काट्दै जाने हो हामीले चाहिँ, यता मासतिरबाट चाहिँ हामीले काट्दै आएको, यो त्यो साइड चाहिँ काटेर भ्याइयो। अब चाहिँ यो गाउँ यो साइडबाट चाहिँ जाने, यो गाउँमा चाहिँ गाउँ चाहिँ एउटै हो, राउन्ड लगाएर चाहिँ काट्नु पर्ने। परदेखि काट्दै काट्दै यहाँसम्म आइयो होइन। अहिले चाहिँ एकछिन आराम भनिएको छ, धेरै काटिएन, बढी भनेको चाहिँ हामीले त्यो जस्ट आधी घन्टा पौने घन्टा जति काटियो होला होइन। घाम चाहिँ बेसरी हुनाले चाहिँ एकछिन आराम भनेर चाहिँ यसो छारीमा चाहिँ आराम गरिएको छ। यो नरिवलको छारीमा चाहिँ साथी यता बसेको छन्। यता मासतिर चाहिँ अब अलिकति गाउँ बाँकी छ, सानो सानो गाउँ दुईवटा गाउँ बाँकी छ। अनि त्यो काटेपछि अनि हामीहरू गइन्छ यता मासतिरको गाउँमा। मासतिर गाउँ पनि धेरै छैन, उताबाट दुईजना साथीहरूले काट्दै आएको छ भने हामी चाहिँ यताबाट काट्दै जाने हो। जे होस्, यो चाहिँ एकदम पुरानो बस्ती छ होइन। यहाँ चाहिँ पहिलेदेखि चाइनाहरू बसिआएको, कता कति मात्रामा चाहिँ इन्डियनहरू छन् यहाँभित्र चाहिँ, प्रायः जस्तो चाइना नै छन् होइन। गर्मी छ बेसरी, यो गर्मीमा चाहिँ यसो दया माया लाग्यो भने चाहिँ यहाँको मान्छेहरूले चाहिँ पानीहरू जुसहरू दिने गर्छन्। अहिले भर्खर एकजना लेडिज, चाइनिज लेडिजले चाहिँ आएर चाहिँ चाइनिज न्यु इयरमा चाहिँ जुन यो सुन्तला तपाईँहरूले देखिराख्नु भएको छ, यो सुन्तला यहाँ चाहिँ प्रायः जसो दिने गर्दछ होइन। र साथीले सुन्तलासँगै जुस पनि फोडिरहेको छ होइन, जुसको प्याकेटै ल्याएर दिएको छ। यही पिएर चाहिँ अब एकछिनमा चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ।
गर्मी छ, बेसरी नै गर्मी छ। अब नेपालमा पनि चैत वैशाख लाग्ने बेला भइसक्यो, त्यही अनुसारले यहाँ पनि त्यही मौसम हुन्छ। तर पानी भने चाहिँ पर्छ है, फेरि कता कति पानी चाहिँ पर्छ, यो नपर्ने होइन। यस्तै छ। तपाईँलाई फेरि मैले अगाडिको कुनै चिज नयाँ दृश्य भेट्यो भने देखाउने कोसिस गर्दैछु। अहिले चाहिँ
यहाँ चाहिँ के भन्छ अरे, एयरपोर्ट नजिक भएर चाहिँ प्लेन चाहिँ एकदम नजिकबाट जाने गर्छ। तपाईँलाई मैले सानो दृश्य देखाएँ, अरू पनि अगाडि गएको थियो होइन। नजिक भएर चाहिँ यहाँ
यहीँ नजिकैबाट चाहिँ गए जस्तो फिलिङ हुन्छ है।
काम पनि सकियो होइन। अहिले चाहिँ म यसो आराम गर्दैछौँ। अहिले चाहिँ म यसो साइडमा आराम गर्दैछु। यो चाहिँ पार्क हो। यहाँ चाहिँ आज बस्ने ठाउँ चाहिँ यस्तै नै छ, अब यसैमा बसिन्छ होइन। साथीहरू चाहिँ उता आराम गरिरहेको छन् यसरी बसेर। यी साथीहरू त आराम गरिरहेको छ भने म चाहिँ यता सानो भ्लग यस्तै छ। अब अहिले चाहिँ यही हो, मलेसियामा चाहिँ निकै नै गर्मी बढिरहेको छ। बिस्तारै बिस्तारै दिन प्रतिदिन गर्मी बढिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति काम गर्दा पनि हामीहरूलाई चाहिँ समस्या भइरहेको छ होइन। किन भन्दा अब काम त गर्नै नै पर्यो, गर्मी भए पनि पानी परे पनि जे भए पनि होइन। त्यसैले गर्दाखेरि गर्मी अलिकति बढेको भएर काममा चाहिँ अलिकति समस्या छ। अनि यो निकिता र अङ्कितको विषयमा चाहिँ हामीले त्यति ठुलो ट्रोल बनाउनु पर्दैन होइन। यसलाई चाहिँ हामीले चाहिँ अब नर्मली अब गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्झेर चाहिँ यो कुराहरूलाई बुझ्दा हुन्छ होइन। म यही भन्न चाहन्छु। अनि कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन, मेरो यो युट्युब च्यानललाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला, तपाईँको एकदम सपोर्टको खाँचो छ। अनि तपाईँलाई मैले जति सक्दो होइन मलेसियाको गाउँ बजार ठाउँ देखाउने कोसिस गर्दछु। यही भन्दै आजलाई चाहिँ म यो ब्लग यही बन्द गर्न चाहन्छु। हस् त, बाई।